नमस्कार, स्वागत छ यहाँलाई osnepal.com को फेसबुक लाइभमा। यति बेला हामी छौँ विश्रान्ति पार्टी प्यालेसमा र ओएस नेपालको अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र मसँग हुनुहुन्छ गायिका तारा लिम्बू। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अलिकति बढाउनु न, तपाईँ अलिक बढाउनु भयो कि?
हो, thank you. OS Nepal हेरेर संसारैभरि बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। म गायिका तारा लिम्बू।
उहाँले नमस्कार गरिसक्नु भएको छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ गायिका तारा लिम्बू?
सानोतिनो प्रोग्राम हो नेपालकै, अनि त्यसपछि नेक्स्ट प्रोजेक्ट गर्दैछु आफ्नै, र अरूको पनि एक दुईवटा गर्दैछु, त्यसमै हल्का।
सङ्गीत क्षेत्रमा तपाईँले 10 वर्ष बिताइसक्नु भएको छ।
हजुर।
10 वर्षभित्रमा चाहिँ के पाएर के गुमाए जस्तो लाग्छ भनिदिनु न।
जस अब पाउने र गुमाउने भन्ने कुरा त्यस्तै हो होइन। यसमा अब नाम पाइएको छ होइन, अनि त्यसपछि गुमाउने त अब खासै त्यस्तो केही छैन।
जस गुमाए जस्तो चाहिँ यहाँलाई लाग्दैन, अलिकति लाउड बोलिदिनु होला।
हजुर, हस्,
र गुमाएको तपाईँलाई फिल हुँदैन, पाएको चाहिँ दर्शक श्रोताको माया र नामै भन्नुहुन्छ।
हजुर।
सङ्गीत क्षेत्रमा के छ गाह्रो साह्रो के रहेछ, तपाईँको भोगाइले के भन्छ?
म चाहिँ यो क्षेत्रमा एउटा प्रोफेसनल भएर जाने भन्दा पनि आफ्नो सोखले आएको मान्छे हो। कसैसँग कम्पिटिसन गरेर अगाडि बढ्ने, कसैलाई त्यस्तो टाइपको होइन। म आफ्नो इच्छा, मेरो सोखले आएको हो।
हजुर।
त्यही भएर मैले पनि काम गर्दा मेरो सोखले गर्छु होइन। कसैले बोलाउनुहुन्छ, मन पऱ्यो भने गाउँछु होइन, मन परेन भने गाउँदिनँ। गाउनै पर्छ भन्ने छैन। जति पनि मैले 10-12 वर्ष स्पेन्ड गरेँ यो म्युजिक क्षेत्रमा, एकदमै खुसी छु, रमाइलो छ।
हजुर। तपाईँले टाइम स्पेन्ड गरेकोमा पनि तपाईँलाई दुःख गुनासो केही पनि छैन। तपाईँ सोख ल्याउनु भएको छ, सोख पुरा गरिरहनु भएको छ। तर सोख कहिलेसम्म बनाउने भन्ने कुरो पनि हुँदो रहेछ नि होइन? तपाईँ पेसा त बनाएर अवश्य पनि अगाडि बढ्न चाहनुहुन्छ।
हजुर। सोख गर्दा गर्दै पनि सोख पनि छ होइन, तर अब दर्शक श्रोताहरूले गर्दा चाहिँ अब बाध्यताले एउटा होइन, यसमा गर्नै पर्ने भनेर एउटा पेसागत रूपमै अहिले चाहिँ काम गरिरहेको छु होइन।
सङ्गीतलाई अहिले चाहिँ पेसा बनाउनु भएको छ।
हजुर हजुर हजुर।
10 वर्षदेखि निरन्तर सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ र दर्शक श्रोताको माया पनि पाइरहनु भएको छ भन्दा फरक पर्दैन, किनभने हामी बाँच्ने नै दर्शक श्रोताको मायाले हो। सो तपाईँहरूको माया हामीलाई भएन भने त हामी कहाँ बाँच्न सक्छौँ र? सो हामी पनि तपाईँहरूलाई माया गर्छौँ, यहाँहरूले पनि हामीलाई माया गर्नुहुन्छ। र तारा लिम्बूलाई चाहिँ झट्ट हेर्नेहरूले यो इन्डस्ट्रीमा चाहिँ एकदमै घमण्डी बोल्दिनँ भन्छ नि, त्यसो भन्ने प्यारा प्यारा दर्शकहरूलाई, साथीहरूलाई के भन्न चाहनुहुन्छ osnepal.com?
सबैभन्दा मलाई यो क्षेत्रमा अब सबैभन्दा नजिकबाट चाहिँ चिन्ने भनेकै योजना पुरी हुनुहुन्छ होइन। म कतिको घमण्डी छु र कतिको के छु भन्दा तपाईँको मुखबाट जाओस् न अलिकति।
अब मैले भन्नुपर्दाखेरि चाहिँ हामी साङ्गीतिक क्षेत्रमा सँगै आएको हो, हाम्रो बर्थ प्लेस पनि सँगै हो। As a guardian, as a दिदी बहिनीको रूपमा हामी चाहिँ 9-10 वर्षदेखि नै सङ्घर्ष गरिरहेका छौँ। यहाँ मैले मेरो दिदी भनेर ल्याएको होइन कि उहाँको कला र प्रतिभालाई सम्मान गर्दै यहाँ ल्याएको हो तारा लिम्बूलाई। उहाँ एकदमै मिठो गाउनुहुन्छ। घमण्ड चाहिँ उहाँ कहिलेकाहीँ आफ्नो ब्याड थिङ चाहिँ कहिलेकाहीँ आफ्नो मुड अनुसार चल्नुहुन्छ, अरू सब ठिकठाक मान्छे हो, मुड अनुसार म पनि चल्छु, सबैजना चल्नुहुन्छ। कम बोल्नेलाई प्राय मान्छेले घमण्डी भन्छन्, उहाँ कम बोल्नुहुन्छ।
तर त्यो कम चाहिँ बोल्छु, तर जति पनि मसँग एउटा साथी बनेर नजिक बनेर आउनु भएको छ उहाँहरू चाहिँ तारा यस्तो रहेछ भनेर चाहिँ कहिले पनि पर जानुभएको छैन र बरु नबोलेर परै परै हुनुभएको छ धेरैजना होइन। तर जति पनि मसँग एउटा तारा लिम्बू भनेर एउटा साथीको रूपमा एउटा होइन जे सोचेर आउनुहुन्छ, दिदी बहिनी साथी होइन, जति पनि आउनु भएको छ उहाँ चाहिँ कहिले पनि मबाट टाढा हुन चाहिँ चाहनुहुन्न।
पक्कै पनि एउटा मान्छेमा व्यवहार गर्ने कला पनि चाहिन्छ। त्यो कलाभन्दा पनि कोही कोही चाहिँ नेचरै त्यस्तो हुन्छ, जन्मिँदै बाई बर्थ चाहिँ कसैलाई हानि नोक्सान नपुर्याउँ भन्ने हुन्छ, उहाँको सोच पनि त्यस्तै नै छ। र हाम्रो पहिलो एल्बम सँगै पनि आएको थियो, त्यसको घरै हाम्रो पूर्वाञ्चल भन्ने गीत यहाँले सुन्नु भएको छ कि छैन? सुन्नु भएको छैन भने अब आज सुनाउँछौँ। हामी दुईजनाले नै गाएको, फिचरिङ अराज केशव होइन, यसरी दुईजनाले नै सुनाउँदा यहाँलाई पनि अझ बढी इन्टरटेन हुनेछ भन्ने आशा अनि विश्वास। त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ तपाईँलाई, जुन बेला हामीले टुगेदर जब काठमाडौँमा स्टुडियो कहाँ छ त्यो कुरा हामीलाई केही पनि थाहा थिएन, त्यसरी सङ्घर्ष गरेको हामीले, कस्तो लाग्छ?
त्यतिखेर चाहिँ एकदम हाई इच्छा थियो क्या, एकदमै एकदमै के गर्ने कसो गर्ने, अब एउटा एल्बम त एकै हप्तामा सिद्ध्याएर होइन त्यस्तै टाइपले।
भइहाल्छ होला।
सम्झिँदा पागल पनि लाग्छ।
अनि स्टुडियो कहाँ छ, के कहाँ छ, कसरी अब गर्ने त्यो कुरा केही थाहा भएन। र पनि एउटा मनभित्र चाहिँ जहिले पनि एउटा जाँगर थियो होइन, त्यो जाँगरलाई कहिले पनि मर्न दिएनौँ र त्यस्तो परिस्थितिमा जुनै अब केही नजानेको, कुनै अब केही नदेखेको मान्छेले अब हिम्मत गरेर आज 10-12 वर्ष टिक्नु भनेको अब यसलाई राम्रै मान्नुपर्छ।
पक्कै पनि यसलाई जोक बनिँदैन र सङ्गीतको माया भएर नै अहिलेसम्म पनि हामीले माया गरिरहेका छौँ। घरै हाम्रो पूर्वाञ्चल गाउन त एकचोटि।
घर हाम्रो पूर्वाञ्चल, घरे हाम्रो पूर्वाञ्चल, बैसालु यो मन चञ्चल, याही याही या हु याही या या याही याही या हु याही या या।
र यो गीत गाइरहँदाखेरि चाहिँ अर्को एउटा कुरा पनि मेरो मनमा आएको छ। यस गीतलाई सङ्गीत संयोजन एरेन्जमेन्ट चाहिँ अस्ति भर्खरै मात्र स्वर्गीय हुनुभएको आदरणीय दाई सुनिल बर्देवाले गर्नुभएको थियो।
हजुर, हाम्रो पहिलो गीत होइन?
हजुर, हाम्रो यो पहिलो गीत चाहिँ उहाँले नै गर्नुभएको थियो र एकदम राम्रो पनि गर्नुभयो। अब पश्चिममा कतिलाई थाहा छ, थाहा छैन, थाहा छैन, तर पूर्वमा चाहिँ यो गीत भन्ने बित्तिकै सबैजना नाच्नुहुन्छ।
हो।
र सङ्गीत क्षेत्रमा अर्को तपाईँको एउटा सिङ्गल गीत सुनाइदिनु न।
मेरो नेक्स्ट एल्बम भनौँ न धैर्यको, यो नक्कले कान्छा प्रायले त सुनिसक्नु भएको छ होला, नसुन्नेहरूलाई चाहिँ म सुनाउन चाहन्छु।
हजुर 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 हजुर। यो गीतको बारेमा अलिकति केही कुरा पनि भन्न मन लाग्यो। जब प्युठानमा यसका डाइरेक्टर फराज अर्पण जानुभएको थियो अरे, त्यो बेलामा चाहिँ उहाँ गेस्ट भएर बसिरहनु भएको थियो अरे। बस्दाखेरि चाहिँ अब डान्स गर्न आउँदै हुनुहुन्छ भनेर गीत अनाउन्स हुँदा चाहिँ यही गीतमा डान्स गर्दै हुनुहुन्थ्यो अरे त्यहाँ भाइ बहिनीहरू। मलाई सेयर गर्नुभएको थियो, मैले यहाँलाई पनि सेयर गरेकी थिएँ। र यो गायिका नचिनिए पनि गीत चाहिँ सुपरहिट छ, किनभने युट्युबमा पनि यहाँले तारा लिम्बू नक्कले कान्छा सर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर हजुर,
7-8 कति लाख भ्युवर हुनुहुन्छ?
9 लाख एबभ।
9 लाख भन्दा माथि चाहिँ भ्युज भइसकेको छ नक्कले कान्छाको भन्ने गीतको। सो यही गीत सुन्न चाहन्छौँ, शब्द सङ्गीत तपाईँकै।
हजुर, मेरो आफ्नै शब्द सङ्गीत एल्बम धैर्यबाट सानो टुक्रा सुनाउँछु है।
ओके,
नक्कले कान्छाको चालै बेमानी, नक्कले कान्छाको चालै बेमानी, इसारा गरेर हेर्छौ किन नि, माया प्रीति लाऊ भन्छौ, डेटिङतिर जाऊ भन्छौ, घरबार छैन, घरबार छैन। यस्तो टाइपको छ।
वा, एकदम राम्रो गाउनुभयो। र घरबार चाहिँ अब कहिले छ त, कहिले हुन्छ त तारा लिम्बूको? एकदम हेर्ने इच्छा धेरैजनाको होला, मेरो पनि छ होइन। एउटा राम्रो घर जम होस्, घरबार होस् भन्ने लागि नै हाल्छ।
त्यो सबैको चाहना, एउटा सक्षम गृहिणी हुन सबैको चाहना हुन्छ होइन। अब इच्छा लागेर पनि हुँदैन होइन, गर्छु भन्दा पनि हुँदैन रहेछ, गर्दिनँ भन्दा पनि हुँदैन। अब भाग्यको कुरा हो। सायद एउटा के भन्छ, सही मान्छे होइन, सही मान्छे सायद मेरो अगाडि उभिएर हिम्मत नगर्नु भएको होला होइन।
त्यो विवाह चाहिँ I wish यो दसैँमा चाहिँ दुर्गा माले चाहिँ त्यस्तो मान्छे तपाईँको अगाडि टक्क पठाइदिनुहोस्।
Thank you.
र नक्कले कान्छाको चाले बेमानी भन्ने गीत चाहिँ अब तपाईँले आफै लेख्नुभयो, आफै कम्पोज गर्नुभयो, कस्तो बेला तयार गर्नुभएको थियो? यो गीतको बारेमा थोरै भन्नु न, गीत त हिट भइसकेको छ।
अब गीत लेख्दाखेरि चाहिँ सरर एकैचोटि सबै लिरिक्सहरू आउँदैन होइन, सानो सानो टुक्रा, अब जस्तै के देखिन्छ कहिले कहिले के सोचिन्छ होइन, त्यस्तै फिलमा लेखिने हो। अब यसमा धेरै फिलहरू छ, तर म एउटा सुनाउँछु। जस्तै अब जुन टाइममा चाहिँ एकदम फेसबुकको प्रचलन थियो होइन, त्यतिखेर अब यसो च्याटिङमा बसी सबजना त्यही हो होइन, त्यही टाइपले अब जिस्किने, डेटिङ जाउँ यता उता होइन, रमाइलो गरौँ, त्यही टाइपको।
डेटिङ जाउँ। हजुर।
अनि मैले चाहिँ दिमागमा आयो, अचेलको अब जस्तो टिनेज भन्दा पनि टिनेज पढेकोहरू पनि त्यही त हो नि होइन। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने सबैजना माया प्रेम गर्न चाहिँ रुचाउँछन्, तर त्यसलाई कसरी टिकाउने होइन, त्यसलाई सम्बन्धलाई चाहिँ एउटा जीवनकालमा कसरी राख्ने भन्ने कुरा चाहिँ उहाँ सोच्नुहुन्न। त्यसै माया प्रीति त गरौँ, तर घरबार गर्ने कुरो चाहिँ चाहिँ अलिकति पल्चिने टाइपको भेटिन्छ, केटा पनि भेटिन्छ, केटी पनि भेटिन्छ, एकजनालाई मात्रै दोष दिने कुरा आउँदैन।
ब्याक साइडमा। पक्कै पनि दोष दिने कुरा आउँदैन।
त्यही सन्दर्भमा चाहिँ जस्तै अब मेरो मनमा आयो होइन, समय सान्दर्भिक पनि भयो, सायद त्यही भएर होला सबैले मन पराइदिनु पनि भयो।
हजुर,
त्यसरी नै।
पक्कै पनि त्यही भएर पनि होला सबैले मन पनि पराइदिनु भयो र गीत पनि एकदमै राम्रो भयो, नक्कली कान्छाको चालै भए पनि।
हजुर हजुर हजुर
र अब कान्छा कान्छी सबैजना त्यस्तै हो। र आगामी प्रोजेक्ट मलाई त थाहा छ होइन, तर अब दर्शकहरूको लागि भन्नुपर्दाखेरि चाहिँ एकदम खतरा गीत आउँदैछ तारा लिम्बूको, त्यो गीत बारेमा थोरै भन्नु न।
हजुर। खतरा भन्दा पनि अलिकति पप लोक पप टाइपको चाहिँ म गीत गाउने होइन। यसमा चाहिँ एउटा पूर्वेली लोक गीत लिएर आउँदैछु।
हजुर,
भोलि सायद यसको सुटिङ छ, आशा छ राम्रै होला भन्ने। जसरी धैर्य एल्बमको नक्कली कान्छालाई जसरी माया गरिदिनु भएको छ होइन, त्यसरी नै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यो गीत चाहिँ सुनाउँ, अलिकति सुनाइन्छु ल।
हुन्छ, हस्, ओके।
यो चाहिँ पूर्वेली लोकगीत हो, मेरो पहिलो प्रयास हो, मन पराइदिनुहुन्छ भन्ने आशा छ है। तिर्खामा लाग्यो सोल्टी जिउ, प्यास मेटाउ के हौ चिसो पानीले, प्यास मेटाउ के हौ चिसो पानीले, मखैमा पार्यो सोल्टी जिउ, मुस्काउने तिम्रो बानीले, पारी मयुरा भेट्दा नि बोल्दैनौ सोल्टी हजुर। यस्तो टाइपको छ यो चाहिँ।
एकदमै राम्रो छ गीत। यो अलिकति पानी पर्यो, लाइभ भनेकै चाहिँ यसो त्यही गर्ने होला, अलिकति साह्रो ल, हामी पानी परेको अवस्था, सो अलिकति पछाडि ब्याक सार्यो भने अलिकति राम्रो होला।
हजुर, ओके ओके।
सो कहीँ नजानु होला, हेर्दै रहनु होला। हामी लोकेसन मात्रै अलिकति चेन्ज गरिरहेका छौँ र बस्नु होला। र र र हजुर भन्नु होला।
यसमा अलिकति कुरा थपेँ। यो चाहिँ रमेश इदिङ्गो हुनुहुन्छ शब्द लेख्ने शब्दकार, र सङ्गीत चाहिँ यसको उत्तम जङ लाउती हुनुहुन्छ।
हजुर, उत्तम जङ, हजुर,
यो चाहिँ भोलि सुटिङ हुँदैछ यसको।
यसको सुटिङ भोलि हुँदैछ र अल the very best यहाँलाई।
हजुर हजुर,
गीत एकदमै राम्रो होस्, आशा छ गीत राम्रो छ, यहाँले माया गर्नुहुनेछ भनेर शब्द र सङ्गीतको बारेमा पनि भनिसक्नु भएको छ।
thank you.
तपाईँलाई खासमा चाहिँ कस्तो खालको गीतहरू गाउन मन लाग्छ? तपाईँको मनले चाहिँ कस्तो गीतहरू गाउँ गाउँ भन्छ?
मलाई त अब मनपर्ने भनेको लोक पप नै हो होइन।
हजुर,
अब फुल्ली पप पनि अब स्वरमा त्यति सुट हुँदैन। मेरो चाहिँ अब जुन अहिले बेस्ट छ नि त्यही हो, लोक पप टाइपको गीतहरू, लोक आधुनिक, लोक पप त्यस्तो टाइपको गीतहरू मैले गाइरहेको छु र गाउने पनि त्यही हो।
यो तिर्खा सोल्टी ज्यूको अलिकति अन्तरा सुनाइदिन सक्नुहुन्छ?
स्योर,
ओके, यो गीत एकदमै राम्रो छ, भोलि भिडियो पनि सुट हुँदैछ। So
thank you. रूपै राम्रो हो सोल्टी हजुर, हेरिरहु लाग्ने, रूपै राम्रो हो सोल्टी हजुर, हेरिरहु लाग्ने, कतिमा राम्रो सुहाएको ढाकाको टोपीले, कतिमा राम्रो सुहाएको ढाकाको टोपीले, पारी मयुरा भेट्दा नि बोल्दैनौ सोल्टी हजुर, पारी मयुरा भेट्दा नि बोल्दैनौ सोल्टी हजुर।
भेरी नाइस. र कोही सोल्टी बोल्नु भएको छैन उहाँसँग भने चाहिँ बोल्नु होला, मैले रिक्वेस्ट पनि गरिदिएँ है।
सोल्टीहरू पनि हुनुहुन्छ, बोल्नुहुन्छ, र पनि अब अरू सोल्टीहरू पनि बोल्दाखेरि केही फरक पर्दैन है, अहिलेसम्म चाहिँ है।
अह वा पक्कै पनि हाँस्दैमा बोल्दैमा के पो जान्छ र होइन, सबैजना हाँसेर हेऱ्यो भने मात्रै संसार हाँसेको देखिन्छ अरे, यसो हाँस्नु त परि नै हाल्यो।
हो,
र तपाईँको धैर्य एल्बमको अर्को एउटा मलाई पनि एकदमै मनपर्ने, आशा छ यहाँलाई पनि एकदमै मनपर्छ होला, के गर्दैछ हो साइला?
यो गीत चाहिँ
अलि लाउड बोलिदिनु होला।
डम्बर नेपालीको शब्द सङ्गीतमा मलाई चाहिँ मन परेरै लिएको हो, सुनाउने है।
हजुर हजुर, ओके।
के गर्दैछौ हो साइला मलाई भुलेर, के गर्दैछौ हो साइला मलाई भुलेर, मेरो मायालाई छोडेर बाटो अन्तैतिर मोडेर, मेरो मायालाई छोडेर बाटो अन्तैतिर मोडेर, फर्केनौ साइला मलाई सम्झेर, के गर्दैछौ हो साइला मलाई भुलेर।
साइला पनि चाँडै फर्किनु होला।
खोइ साइला फर्किनु भएको छैन होइन, यो गीत सुनेर चाँडै फर्किनुहोस् साइला। साइला माइला काइला जो भए पनि तर एकजना मात्रै है।
जो पनि हुन सक्छ, एकजना, तर एकजना ऊ पनि त्यो पनि यो पनि ऊ पनि होइन कि एकजनै हो रोज्ने है, त्यस्तो कुरा।
होइन। हजुर।
र सङ्गीत क्षेत्र गाह्रो साह्रो के लाग्छ यहाँलाई? गाह्रो लाग्छ? कतिको गाह्रो लाग्छ?
अब मैले अघि पनि भनेँ होइन, एउटा कम्पिटिसनको रूपमा हामी अगाडि बढ्यो भने अभियसली पनि त्यहाँनिर धेरै गाह्रोहरू
फेरि कम्पिटिसन गरेन भने माथि पुग्न सकिँदैन भन्छन् नि, तपाईँको कुरा कस्तो?
होइन। मलाई कुनै एउटा हाई लेभल एउटा माथि पुग्न आवश्यकता के भन्ने अब यसलाई इच्छा होइन, गर्नै हुनै पर्छ, म त्यो स्टेजमा त्यो ठाउँमा पुग्नै पर्छ भन्ने मेरो ठुलो इच्छा पनि छैन।
तर भयो भने पनि नो प्रब्लम।
पुगिहालेछ भने त्यसमा कुनै गुनासो पनि छैन होइन।
हजुर,
म चाहिँ एकदम के भन्छ सलल बग्ने एउटा बगिरहने सङ्गीत क्षेत्रलाई म पनि माया गर्छु, म पनि एउटा दिन्छु।
बगिरहने, माया गरिराख्नुहोस् दर्शकले, श्रोताले। हजुर।
जति पनि मेरो फ्यानहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई मन पराइराख्नु भएको छ होइन, कम्पिटिसनमै नगए पनि सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, यतिलाई म काफी छु।
हामीले हेरिरहेका छौँ, तपाईँहरूले मेसेज पनि गरिराख्नु भएको छ। Thank you very much. Raj भुजेलले लेख्नुहुन्छ हाई the नमस्ते भन्नुभएको छ, नमस्ते यहाँलाई पनि। र कुशल लामा हुनुहुन्छ, उहाँले पनि धेरै उहरू पठाउनु भएको छ, thank you very much. Rohit Limbu हुनुहुन्छ, उहाँले पनि मेसेज गर्नुभएको छ, फेसबुक लाइभमा आफ्नो कुराहरू पोस्ट गर्नुभएको छ, तपाईँहरू पनि पोस्ट गर्न सक्नुहुन्छ। तारा लिम्बू गीतहरू यहाँले के कति सुन्नुभएको छ भने पनि ठिक छ, सुन्नुभएको छैन भने आज तारा लिम्बू सर्च गर्नुहोस् युट्युबमा, अनि मजाले गीत सङ्गीत सुन्न सक्नुहुन्छ। लाक्पाजीले पनि मेसेज गर्नुभएको थियो, अनि त्यसै गरी गणेश लिम्बूजीले पनि उहाँले मेसेज गर्नुभएको छ, मेसेज माथि गइहाल्यो, सो मैले केही पनि भन्न पाइनँ। राज भुजेलजीले फेरि गर्नुभएछ, त्यसै गरी विवश थापाजीले पनि गर्नुभएको छ, नवीन यादवले पनि, त्यस्तै गरी विवश थापाजी पनि लेख्नुहुन्छ हेलो हाई भन्नुहुन्छ, यहाँलाई पनि हाई हेलो। यहाँले पनि पढ्नु हेरिरहनु भएको छ नि है मेसेज, र म मात्रै बोले जस्तो भयो कि भनेर हो खासमा।
हेरिरहेको छु, हेरिरहेको छु।
नवीन बाबुले नाइस भन्नुभएको छ, thank you very much. त्यस्तै गरी उहाँको नाम हेरिरहेको छु, गिरिजा बुढाथोकी भन्नुहुन्छ नाइस भनेर, thank you. र अब कुराकानी गर्नु पर्दाखेरि चाहिँ सङ्गीत क्षेत्रमा अघि बढ्नुको लागि एउटा आवाज मात्रै भए पुग्छ कि अथवा प्रतिभा आवाज मात्रै भए पुग्छ कि मिडिया सपोर्ट पनि चाहिन्छ कि अथवा भन्नेहरू पैसा भयो भने पनि हुन्छ भन्छन्, तपाईँको सोचाइ कस्तो?
अब पहिला पहिला अगाडि हामीले जुन एउटा अब सुनेको एउटा कथा जस्तो लाग्छ होइन, सङ्गीत क्षेत्रमा एउटा आवाज राम्रो भयो भने एउटा कसैले एउटा उहाँको प्रतिभालाई खोजेर एउटा ठाउँसम्म पुर्याइदिने होइन, राष्ट्रले पनि केही सम्मान गर्ने त्यो थियो।
अह
तर अहिले चाहिँ जस अब प्रतिभाभन्दा पनि जो मान्छेले चाहिँ अब अलिकति राम्रो चिनिरहन्छ होइन, जोसँग पैसा छ, उहाँहरू अलिकति बढी मिडियातिर अथवा अलिकति बजारतिर देखिएको हो कि भन्ने चाहिँ लाग्छ होइन। अनि यहाँनिर हजारौँ गीतहरू, यति राम्रा राम्रा गीतहरू लडिरहेछन्, मरिरहेछन्, स्रष्टाहरू मरिरहेछन् होइन। त्यो चाहिँ अब राष्ट्रले हुन्छ या कुनै सङ्घ संस्थाले हुन्छ, एउटा प्रतिभालाई चाहिँ कदर गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा मनसाय छ।
प्रतिभालाई कदर गर्नुपर्छ र पैसा भन्दा पनि प्रतिभा अघि आउनु पर्यो तपाईँ भन्न चाहनुहुन्छ।
हजुर।
तपाईँको केसमा तपाईँलाई मिडियाले कतिको सपोर्ट गरेको भन्नुहुन्छ?
अब मैले भनिहालेँ, अब आजकलको जमाना उहाँहरूले खोजेर आउनुहुन्न, पक्कै पनि आफैले खोजेर जाने सिस्टम भइसकेको छ होइन।
अह अह
यति धेरै मिडियाहरू हुनुहुन्छ र यति धेरै हामी कलाकारहरू आर्टिस्टहरू छौँ होइन।
अह अह
हप्तामा कम्तीमा पनि धेरै एल्बमहरू विमोचन हुन्छन् र पत्रकारहरूले पनि कसको चाहिँ एउटा अन्तर्वार्ता लिने, इन्टरभ्यू लिने भन्ने हुन्छ होइन।
पक्कै पनि।
त्यही भएर कतिपय ठाउँमा अब आफूले खोजेर गइन्छ होइन। कतिपय ठाउँमा जस्तै मैले दिएको इन्टरभ्यू अथवा मैले केही गरेको कामहरू मन पराएर चाहिँ फल्ना फल्ना पत्रकारहरूलाई चाहिँ यसरी फल्नाको इन्टरभ्यू ल्याइदिनु होला भनेर चाहिँ सम्म आएको रहेछ। तर मैले उहाँको एसएमएसको रिप्लाई 6 महिनापछि दिएछु होइन।
ए हजुर हजुर।
त्यस्तो फेसबुकमा जस्तै अब कसैले फल्नालाई चाहिँ तारा लिम्बूलाई चाहिँ इन्टरभ्यू राखिदिनु पर्यो भनेर मेरो शुभचिन्तक हुनुहुन्छ होला होइन, अप्रत्यक्ष रूपमा होइन, मैले नदेखेको।
फेसबुकमा? ए हजुर। हजुर
त्यसपछि मलाई धेरै कन्ट्याक्ट गर्नु खोज्नु भएछ मिडियाका साथीहरूले, तर पनि मैले चाहिँ फेसबुकमा चाहिँ अब न्युज अपडेट गरिन्छ, हेरिन्छ होइन।
हजुर हजुर।
त्यहाँ भन्दाखेरि अब बस्दा बस्दै अब आयो भने चाहिँ रिप्लाई दिने हो, त्यसपछि अब खोतलेर हेरिँदैन।
हो हो।
त्यसको लागि अब सरी भन्ने कि अब के भन्ने होइन। त्यसरी पनि कसैले अब त्यसरी खोजेर पनि आउनु भएको छ र म पनि आफ्नो प्रमोसनको लागि म अगाडि बढेको छु, बढ्छु, हिँड्छु।
हो। सङ्गीत क्षेत्रमा आउन चाहनुहुनेलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
अब सङ्गीत क्षेत्रमा अब हामी चाहिँ नजानी नजानी पनि सिकेरै आएको मान्छे हौँ होइन। फोर्थ इयरसम्म एउटा आफ्नै स्थानीय ठाउँमा जस जति ज्ञान लियौँ होइन, जो सिकेर आइयो।
हजुर हजुर।
जति सिकेर आउँदाखेरि चाहिँ जस एउटा बेस लिएर आउँदाखेरि चाहिँ काम गर्न सजिलो हुने भएको हुनाले चाहिँ म चाहिँ जति पनि आउनुहुन्छ एउटा सिकेर अझ आफ्नो प्रतिभा छ होइन, गड गिफ्ट छ, तर पनि एउटा प्र्याक्टिकल नलेजहरू चाहिँ होइन, त्यो चाहिँ सिक्नै पर्छ, त्यसैले सिकेर आउनु होला भन्न चाहन्छु।
सङ्गीतलाई सिकेर बुझेर आउनु होला भन्न चाहनुहुन्छ तपाईँ। तपाईँको आगामी योजनाहरू चाहिँ के के छन्?
आगामी योजना त्यही हो, अब आफ्नै प्रोजेक्ट गरिरहेको छु, एउटा भिडियो भोलि गर्दैछु, अरू कुनै गीतहरू रेकर्डिङ भइसकेका छन्, कुनै बाँकी छन् र अरू अरूको प्रोजेक्ट पनि गरिरहेको छु, त्यसमै इन्भल्भ छु।
हजुर। तपाईँको दुईवटा एल्बम आइसकेको छ, अब तेस्रो एल्बमको प्लानिङहरू के छ?
अब त्यसकैमै हो अहिले, त्यसकै तयारीमा छु।
तेस्रो एल्बमको तयारीमा हुनुहुन्छ। भन्नेहरू भन्छन् एल्बम निकाल्नु बालुवामा पानी खन्याउनु हो, तपाईँ के भन्नुहुन्छ?
अब किन के हो भन्दाखेरि मैले बुझेको अनुसार चाहिँ अब एल्बम निकालेर बालुवामा पानी खनाउनु जस्तै हो हुन त, तर पनि मेरो सम्पत्तिलाई मैले जसरी पनि जहाँ पनि राख्न सक्छु होइन। म राष्ट्रिय ब्याङ्कमा पनि राख्न सक्छु होइन, म नबिल ब्याङ्कमा पनि राख्न सक्छु, मेरो बालुवामा पनि राख्न, बालुवा गमलामा पनि राख्न सक्छु।
र बालुवामा पनि राख्न सक्नुहुन्छ।
त्यसैले मेरो यो चाहिँ एउटा सम्पत्ति हो, म एउटा एल्बमको रूपमा यसलाई चाहिँ राख्न सक्छु। यसबाट भोलि अब रिटर्न आओस् या नआओस् होइन, मेरो सम्पत्ति हो यो। यसरी नै चाहिँ मैले एउटा एल्बमको तयारी गरे हो। म एल्बम बेचेर पैसा कमाउला, हिट होला, बलमा पानी खुवाए जस्तो हुन्छ भनेर निराश तरिकाले होइन, मेरो प्रोपर्टी हो, म यसलाई सँगालेर राख्न, एकमुष्ट बनाएर एउटा एल्बमको रूपमा राख्न चाहन्छु।
एकदमै राम्रो एन्सर। धेरैजनाले गर्ने प्रश्न र धेरैजनाले दिने एन्सर डिफ्रेन्ट हुन्छ, बट उहाँले एकदमै चित्त बुझ्दो एन्सर दिनुभएको छ। आफ्नो प्रपर्टी हो, बालुवामा पनि राख्न पाइयो, नेबिल ब्याङ्कमा पनि राख्न पाइयो, राष्ट्रिय ब्याङ्कमा पनि राख्न पाइयो।
मैले चाहिँ एउटा गीत सङ्गीतको एउटा राष्ट्रको लागि नै एउटा गीत सङ्गीतको माध्यमबाट राष्ट्रको ढुकुटीमा राखिरहेको छु होइन।
र राष्ट्रले चाहिँ कलाकारलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, ल भनिदिनुहोस्।
राष्ट्रियले के गर्नुपर्छ भन्दाखेरि पनि हामी सङ्गीत क्षेत्रमा लागेका हामी सङ्गीत सर्जकहरूले चाहिँ कसरी चाहिँ अगाडि बढ्ने, जस्तै अब रोयल्टीको कुराहरू आइरहेछ होइन, धेरै कुराहरू आइरहेछ। यसलाई चाहिँ हामीले सबै कलाकारहरू मिलेर कसरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। कलाकारहरूले चाहिँ जस्तै अब विदेशमा यस्तो हुन्छ अरे सुनेको कुरा होइन, जस्तै एउटा रेस्टुरेन्टमा गीत बजायो भने उसले त्यहाँबाट रोयल्टी पाउँछ अरे, एउटा कारमा बजायो भने उसले रोयल्टी पाउँछ अरे, कुनै फङ्सन पार्टीमा त्यो एउटा गीत बज्यो भने उसले रोयल्टी पाउँछ अरे होइन। त्यस्तो त हाम्रो धेरै ठाउँमा बज्छ नि त हाम्रो गीतहरू होइन।
हजुर हजुर।
त्यसरी नै त्यो व्यवस्थालाई चाहिँ हाम्रो नेपालमा पनि अब कसरी कानुनी रूपमा, जस्तै कसैले हाम्रो गीत बजाउँछन्, ट्याक्सीमा बजाउँछन्, गाडीमा बजाउँछन् होइन, त्यसमा चाहिँ कसरी रोयल्टी हामीले उठाउने, त्यो चाहिँ हामी आफैले चाहिँ जस्तै अब हामी सङ्गीत क्षेत्रको एउटै मान्छे हौँ, हामी एउटै काम गर्नुपर्छ भन्ने एउटा मैले अब दुई चारवटा रोयल्टी, अब दुई चारवटा उयसमा भाग लिएँ मैले होइन, त्यसबाट मैले मनन गरेको कुरा हो यो चाहिँ। हामी एक हुन चाहिरहेका छैनौँ।
होइन। कसैले अब हामी समस्या, हामी सबैको समस्या एउटै छ, कलाकारको समस्या, तर हामी कतिपयहरूले चाहिँ किन त्यो मलाई थाहा छैन, एक हुन चाहिरहेका छैनौँ। तर हामी पनि जति पनि सङ्गीत क्षेत्रमा लागेका छौँ, यसलाई चाहिँ कलाकार पहिला बाँचेपछि त गीत सङ्गीत बाँच्छ, राष्ट्रको होइन, राष्ट्र बाँच्छ भन्ने एउटा चाहिँ मैले सोचेँ। र त्यही भएर कलाकारहरू चाहिँ हामी सबै एकजना भएर चाहिँ यो गीत, हाम्रो गीत बजेकोले चाहिँ कसरी हामीलाई चाहिँ त्यो रोयल्टी अब गीतकार, सङ्गीतकार, गायक होइन सबैजनाले चाहिँ पाउने गरी चाहिँ अब राष्ट्रले, कलाकारले पहिला त्यसमा अब साथ दिनु पर्यो, त्यसपछि त राष्ट्रले किन गर्दैन?
राष्ट्रले चाहिँ एउटा सिस्टम बनाइदिनु पर्यो कि अब हामीले तिम्रो ट्याक्सीमा गीत बज्यो हामीलाई पैसा दियो भन्न मिल्दैन।
हजुर, मिल्दैन एउटा कानुनी रूपमा।
राष्ट्रले चाहिँ एउटा सिस्टम बनाउनु पर्यो, त्यो सिस्टम चाहिँ कार्यान्वयन पनि हुनु पर्यो।
हजुर
किनकि एउटा कलाकार हाम्रो देशमा चाहिँ कलाकार भन्ने बित्तिकै जसरी हेरिन्छ होइन, उसले त आफ्नो सारा जिन्दगी त्यहीँ सुम्पेको हुन्छ कतिले होइन।
हजुर, हो,
जब बिरामी पर्छ त्यो बेलामा चन्दा उठाउनु पर्ने हुन्छ, त्यो बेला चाहिँ मलाई पनि एकदमै हात हुन्छ र यो सिस्टम बनाउनु अति आवश्यक छ एकदमै।
अनि त्यो पनि हो। अनि एउटा कलाकार भनेको जस्तै अब कलाकार भनेर एउटा अलिकति टाइपले हेरिन्छ नि, तर एउटा ठुलो प्रोग्राम गर्नु पर्यो, त्यतिखेर कलाकार नै चाहिन्छ।
हजुर,
त्यतिखेर हामीले चाहिँ अब एउटा जस्तै अब च्यारिटी तरिकाले गर्न सकिन्छ।
हजुर
एउटा कार्यक्रमको लागि एउटा प्रोग्रामको लागि मान्छेले त्यहाँ लाखौँ करोडौँ खर्च गर्छन् होइन, तर कलाकारलाई 10 रुपियाँ 20 रुपियाँ छुट्याउन चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ होइन।
हजुर,
त्यो चाहिँ सबैले पनि बुझिदिनुपर्छ, किनभने कलाकार हाम्रो राष्ट्रको गहना हो भन्ने होइन, गहना भनेर गहनालाई गहना भन्ने, तर गहनाको चाहिँ अब त्यो अलिकति के भन्ने त्यसलाई होइन, कदर भएन जस्तो लाग्छ मलाई होइन।
गहनालाई कहाँ राख्ने अब?
किनभने कलाकार पनि बाँच्नु पर्यो, कला संस्कृतिलाई पहिला बचाउने हो भने कलाकार पहिला बाँच्नु पर्यो भन्न चाहन्छु म।
अवश्य पनि, अवश्य पनि। पक्कै पनि सिस्टम भनेको हरेक ठाउँमा हरेक क्षेत्रमा बनाउन आवश्यक छ हाम्रो देश नेपालमा। पक्कै पनि नेताजीहरूले त्यो गर्नुहुन्छ होला र गर्नुहोस् भनेर हामी आग्रह गर्दछौँ। र व्यक्ति आफू हामी नेपालीहरू पनि अलिकति त्यो कुराहरू बुझ्न, अलिकति आफ्नो अधिकारको लागि चाहिँ सही तरिकाले लड्नु चाहिँ आवश्यक छ।
हजुर, सबैजना एका मिलेर जरुरी छ जस्तो लाग्छ।
एक हुनु चाहिँ अति नै आवश्यक छ। हामी नेपालीहरूको बानी अलिकति कस्तो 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 हुन्छ त्यो तपाईँहरूलाई पनि थाहा छ होला, हामीलाई पनि थाहा भएकै कुराकानी हो। र यता पनि ठिक पर्ने, यता पनि ठिक पर्ने, लास्टमा केही पनि नगर्ने यस्तो टाइपको पनि हुन्छ। र सिमसिम पानी परिरहेको छ यति बेला है। सिनामङ्गल स्थित हामी विश्रान्ति पार्टी प्यालेसमा छौँ र वेस्ट नेपालको कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। जतिले हामीले हेर्नुहुँदैछ, thank you very much. र ताराजी के भन्न चाहनुहुन्छ आफ्नो प्यारो प्यारो शुभचिन्तकहरूको लागि भन्न सक्नुहुन्छ?
सर्वप्रथम त ओएस नेपालको सञ्चालिका योजना पुरी बहिनीलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
हस्,
र ओएस नेपाल हेरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो गीत हेर्नु भएको छैन भने तारा लिम्बू टाइप गरेर युट्युबमा हेर्नुहोस्, त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र फेसबुकमा पनि तारा लिम्बू नै छ मेरो, त्यहाँ पनि मलाई फ्रेन्ड बन्न चाहन सक्नुहुन्छ होइन।
सर्च गर्न सक्नुहुन्छ। साथी चाहिँ बन्न मिल्छ र? साथी बन्न नमिले पनि मेसेज गर्न सक्नुहुन्छ, उहाँले रिप्लाई गर्नुहुन्छ।
म्यासेज म एक्सेप्ट गर्छु होइन।
हजुर,
त्यसपछि अनि युट्युबमा पनि हेरिदिनु होला। र मेरो नेक्स्ट प्रोजेक्ट आउँदैछ, त्यो पनि चाँडै बजारमा आउँदैछ, हेरेर प्रतिक्रिया दिनुहोला भन्ने सोल्टीज्यू।
सोल्टीज्यू आउँदैछ है उहाँको है।
हजुर,
र सबैजना सोल्टीहरूलाई उहाँले मिस गरिरहनु भएको छ यति।
मिस गर्दै नमस्कार, सेवारो भन्न चाहन्छु।
नमस्कार, ल दसैँको पनि शुभकामना है सबैजनालाई।
दसैँको पनि होइन, दसैँको हामी त बिचमा छौँ नि त है।
पक्कै पनि
दसैँको एकदमै मुखमा छौँ र बडा दसैँले तपाईँहरूको जीवनमा चाहिँ एकदमै खुसियाली ल्याओस्, हरियाली ल्याओस् भन्न चाहन्छु।
हरियाली ल्याओस्। ल हस् त है, जान्छौँ हामी। सिमसिम पानी परिरहेको छ, साँझ पनि परिरहेको छ। राम्रोसँग बस्न होला, बाई बाई।